Hello everyone, welcome to my new day and new vlog. अब चाहिँ म रनिङ जानु लागेको छु। रनिङ चाहिँ आज म त्यस्तै लगभग 5देखि 7 किलोमिटर त्यस्तै कुद्छु है, त्यस्तै रनिङ गर्छु। अनि रनिङ जाने क्रममा चाहिँ म यहाँ चाहिँ उ गरेछु चाहिँ मेरो रनिङ सुज धेरै पुरानो भइसक्यो यो नि, निकै भयो किनेको। यो चाहिँ मेटा स्पिडको हो। अब चाहिँ म रनिङ जानु यहाँ जुत्ता सुत्ता रेडी भइसकेँ, अब जुत्ता सुत्ता लगाएको छु। अनि म एकछिन वार्मअपहरू गर्नेछु, स्ट्रेचिङहरू गर्नेछु, त्यसपछि म सुई। तर रनिङ चाहिँ कहाँ जान्छु, कुन तरिकाले जान्छु, कुन साइड जान्छु थाहा छैन। तर अब त्यो चाहिँ तल झरेपछि जोस चल्दा कुन साइड जाने त्यो अनुसार चाहिँ म जान्छु है त।
ल म चाहिँ ठ्याक्कै असनचोकको साइडमा छु। म जाने साइड उता साइड हो। अब यो चाहिँ असनचोकको हो। ठ्याक्कै म जाने साइड चाहिँ यता साइड जाने हो म चाहिँ। Let's start. मैले चाहिँ कहाँ जान्छु भनेर डिसाइड गरिसकेँ। म चाहिँ जान्छु स्वयम्भूको मुनि मुनि त्यो राउन्ड हान्नु ठाउँ छ, उता राउन्ड हान्छु। आज धेरै नै लगभग 3देखि 4 राउन्ड जति कुद्छु म। अनि त्यसपछि अलिक पर एउटा पार्कमा गएर म बाइक सेसन गर्छु। आज त्यस्तो छैन, त्यस्तो गर्न सकिँदैन पनि, बुढो भयो। अनि त्यही हो, नर्मल गइन्छ। त्यहाँ के के हुन्छ, के के गर्छु म देखाउँछु। ओके, हामी अब बाटो बाटोमा भेट्नेछौँ। हस् त भाइ, यहाँ आइपुग्दा चाहिँ बल्ल स्वयम्भूको दर्शन गर्न पाइयो। स्वयम्भू अलिकति हल्लिरहेको छ क्या हुन्छ देख्न। स्वयम्भू मलाई देख्ने ठाउँमा आइपुग्यो। यहाँ पछाडि अलिकति उकालो थियो, त्यहाँ अलिकति गाह्रो भयो। त्यो हिजो अलिक पानी वानी खाइएन, पानी कम खाइयो, त्यही भएर अनि अलिकति गाह्रो चाहिँ भयो। खै केही छैन, यो जीवन हो, नपऱ्यो। फाइनली 3 राउन्ड हाफ कुदेपछि म आइपुगेँ।
या यस्तो छ नि फेरि यहाँ चाहिँ अलिक मजाले देखिएन, यहाँनिर लाइट परिरहेछ।
मान्छे यहाँ
म अब यो ठाउँ चाहिँ यस्तो छ है टक्क। यो चाहिँ गौतम बुद्धहरूको मूर्ति हो, बिचको चाहिँ गौतम बुद्ध हो, बाँकी मैले चिनिनँ। अनि साइड टक्क हलाएर राम्रो छ ठाउँ चाहिँ, माथिल्लो पनि छ ठाउँहरू, पार्कहरू छ। धेरै मान्छेहरू यो चाहिँ पिपलको बोट, पिपलको रुख हो। ल यस्तो चाहिँ 360 एङ्गल छ यहाँको बिचबाट चाहिँ।
ल यहाँ चाहिँ जस्तो मैले हेरिसकेँ, अब हेरेँ भन्दा पनि आएँ है। अनि अब चाहिँ म लगभग एकछिन यहाँतिर डुल्छु, माथिबाट यता साइड एकछिन जान्छु, अनि म नि फर्किन्छु।
यहाँ ठिकै देखिन्छ, तर मैले दुईवटा दुई भनेको चिनिनँ। यस्तो रहेछ ठाउँहरू, निकै पिस छ यहाँ। बाँदरहरू भयो, सानो त्यो चाहिँ रियल हो है।
यता छ।
अनि यताबाट बबाल छ नि फेरि ठाउँहरू चाहिँ दामी छ ठाउँ एकदम पिस छ। ब्याक साइड यस्तो छ। उहाँहरू यहाँ सायद यो म त्यस्तो थाहा नै छैन है,
थाहा छैन त्यो यस्तो बारे बोल्दिनँ पनि है। थाहा नभएको कुरामा के, थाहा नभएको कुरामा बोल्नु हुँदैन। यो घर चाहिँ म अलिक घुमाउँछु एकचोटि। यहाँबाट जाने रहेछ।
यस्तो छ यहाँ, सर घुमाउने ठाउँ छ यहाँ चाहिँ। यो घुमाउँछ क्या यहाँ, रास्ता यहाँ ठुलो रहेछ,
राम्रो छ ठाउँ। वाउ,
यो त दामी लाग्यो यहाँ, यत्तिकैबाट दामी लाग्छ। यो पुरै छ यो कुन कुन ठाउँहरू हो सायद, यो सायद म्यापहरू जस्तै हो सायद। माथि एउटा मूर्ति छ,
ठाउँ यस्तो छ। यहाँ पनि छ त्यो तर घुमाउने।
अनि यहाँ परिवारले चार त्यहाँ छ। पिस छ क्या ठाउँ चाहिँ, त्यो तरिकाको पिसफुल छ।
अनि म यहाँ छु।
सायद त्यो कैलाश पर्वत होला, मलाई थाहा छैन, तै जस्तो होला मलाई लागेर मात्र भनेको मैले, एक्चुअल मलाई थाहा छैन, यसो हेर्दा त्यसै देखेर भनेको है। तर एक्चुअलमै हो जस्तो म हो चाहिँ म एकदम उयो छैन है, त्यस्तो लागेर मात्र भनेको मैले। यस्तो घुमाउने ठाउँहरू छ।
पिस छ यार मर्निङमा चाहिँ ठाउँमा राम्रो छ। प्रायः यहाँ मान्छेहरू मेडिटेसन यो एकदम के भन्छ बुद्धिस्ट त्यस्तो मान्छेहरू प्रायः आउँछ होला, आउँछ भने आएर गर्छ। दामी छ भ्यू। तर यता माथि चाहिँ चढेर त्यहाँ फोटोहरू खिच्नु चाहिँ नपर्ने रहेछ क्या, फोटो भिडियोहरू बनाउनु चाहिँ नपर्ने रहेछ। तर यता मुनि मुनिबाट चाहिँ पाइँदो रहेछ। ब्याक साइडदेखि यस्तो छ होइन, त्यो साइड एङ्गलबाट पनि तर यस्तो प्रपर देखिँदैन रहेछ, तर 0.5बाट देखिन्छ होला सायद। यतिबाट देखिन्छ टक्क। तर म 0.8बाट बनाइरहेको छु अहिले। ठाउँ चाहिँ एकदम पिस छ। तर म यहाँ आउनु चाहिँ पहिला पनि आएको थिएँ, पहिला पनि म प्रायः रनिङगर्दै आइरहेको छु, तर यसको एक्ज्याक्ट ठाउँ चाहिँ थाहा छैन। सायद स्वयम्भू नै भन्छ रहेछ त्यसलाई पनि। आउनु चाहिँ पहिला पहिला पनि म यहाँ प्रायः आइरहेको छु, तर आज धेरै समयपछि आएको, लगभग 1 विक जति नै ग्याप भएको होला है। मान्छेहरू अझै पनि धेरै आइरहेको छ यहाँनिर। अनि यता माथि एउटा राम्रो ठाउँ छ, तर कुन ठाउँ चाहिँ थाहा छैन है। टाइम मिल्यो भने त्यहाँनिर जानु पर्ला, तर घरहरू हो कि सायद यो मन्दिरहरू होला सायद। टाइम मिल्यो भने जानुपर्छ होइन, जान्छु नै म, के को जानुपर्छ, जान्छु नै म। ल त्यस्तो ठाउँहरू बाँदरहरू पनि यता अहिले छैन, अलिक उता उता साइड भइसक्यो होला। अब म नि फर्किन्छु। फेरि जानु पऱ्यो। अब अलिकति 8 भइसकेको छ यहाँ त, यहाँ यस्तो गरिसक्दाखेरि त 8 भइसकेको छ। यहाँ पिस तरिकाले मेडिटेसन गर्दै जाँदैछ है। यहाँ छुट्टै तरिकाले एकदम पिसफुल तरिकाले मान्छेहरू आउँछ है, हो हल्ला हुँदैन, मेडिटेसनहरू गर्छ। उता स्वयम्भू तिर पनि त्यसै गर्छ, स्वयम्भू तिर नि मेडिटेसनहरू चाहिँ गरिरहेको हुन्छ स्वयम्भू तिर पनि। ल अब चाहिँ म फर्किन्छु। फर्किँदा म उताबाट होइन, कताबाट फर्किन्छु, फर्किँदा यताबाट फर्किन्छु म। उताबाट पनि उताबाट जान्छु, उतैबाट, उताबाट अलिकति माथि कता सायद। यो चाहिँ मेन गेट हो है, यहाँबाट मान्छेहरू छिर्छ। अनि अब म फर्किन्छु। यहाँ बाहिर मान्छेहरू चाहिँ धेरै उयोहरू गर्छ, यहाँ दियोहरू बाल्ने, बत्तीहरू बाल्ने गर्छन्। यस्तो तरिकाले बत्तीहरू बालिरहन्छ। यहाँ प्रायः बाहिर चाहिँ अलि माग्ने मान्छेहरू चाहिँ अलिक बढी हुन्छ, तर काठमाडौँको प्रायः प्रत्येक त्यस्तो धार्मिक स्थलतिर प्रायः मान्छेहरू त्यसरी नै बसिरहेको हुन्छ है, माग्ने तरिकाले नै। अनि यो रोडहरूको साइड चाहिँ कता कता साइड जान्छ त्यो चाहिँ मलाई पनि थाहा छैन, गेट थाहा छैन। तर म जाने चाहिँ यताको राइट साइड हो। अब जाँदा त नर्मलै जाने हो, अघि आउँदा नि कुद्दै आएको, अब जाँदा नर्मल। तर मलाई सुन्नु सुरु गरेको मन लागेको छैन कि म यसरी पब्लिक एरियामा यसरी बोल्दै हिँड्छु भनेर, तर सुरु गरेपछि बोल्न थालिन्छ, नर्मल आफ्नो तरिकामा बोल्दै जाने नै हो, कसैहरू केही गर्नु हुँदैन। तर साउन्ड चाहिँ आइरहेको छैन जस्तो लाग्छ, किनकि त्यो मैले माइक युज गरेको छैन, त्यही भएर म जाने त्यो साइड हो। प्रायः यो स्वयम्भूको यो बाहिरी राउन्ड चाहिँ यो साइड साइडमा चाहिँ प्रायः पुरै यो उयोहरूले पेरा लगाएको छ। कुनै पेरा भन्दा नि पेरै त नभनौँ, तर यसको ठ्याक्कै नाम होला, तर मलाई नामहरू थाहा छैन। यो अब पिस छ क्या मर्निङमा यसरी हिँड्नु कुद्नु रनिङ गर्नु एकदम पिस लाग्छ मलाई चाहिँ। बिहानै बिहान आफ्नै तालमा होइन, फ्यामिलीसँग। पहिला पो साथीहरू थियो लौरे भिड्दाखेरि जमानामा, अहिले छैन। जस्तो अहिले एक्लै आफ्नै तालमा जहाँ गए नि एक्लै है, यताउता त्यही हो। तर एक्लै चाहिँ होइन, मान्छेहरू धेरै हुन्छ, तर पनि जे होस्, एक्लै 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 मतलब सबै आफ्नो फिल्डमा छ नि त। त्यो स्वयम्भू एरिया नै भन्छ सायद, म चाहिँ स्वयम्भूको मुनि मुनि छु। अनि यहाँ मान्छेहरू धेरै छ है त। ल यसरी नै गइरहेको छु म। Thank you. मर्निङमा यसरी ल यहाँ त यति मध्ये कुनै घुमेको छैन, यो घुम्दैछ यार, डर घुमायो क्या। मर्निङमा यसरी कुद्दै आउन र मर्निङमा यसरी गर्नुको आनन्दै छुट्टै छ क्या, तर प्रायः मान्छेले बुझ्दैन। यस्तो घाम हुँदै रहेछ यहाँबाट। तर मलाई चिसो चाहिँ सरी अस्तिबाट लागिरहेको छ, त्यही पनि म आउन छोड्दिनँ। औषधिहरू खाइरहेको छु, यस्तो केयरलेस गर्नु हुँदैन। औषधिहरू खाइरहेको छु यस्तो। केयरलेस चाहिँ गर्नु हुँदैन। अब यहाँबाट धेरै टाइम लाग्दैन मलाई पुग्न चाहिँ, लगभग हिँड्दै गयो भने कति पनि लाग्दैन, हिँड्दै गयो भने चाहिँ अलिकति लाग्ला नत्र। तर झरेपछि म हल्का जगिङ टाइपमा जान्छु, हिँड्दै गएर के आउँछ। रनिङ फर्ममा चाहिँ बिस्तारै कुद्दै जाने हुने होइन।
एफपिएफ सरहरूले चाहिँ सफा गर्दैछ, यस्तो तरिकाले सरसफाइ कार्यक्रम हुँदैछ यहाँनिर।
त्यो अब नर्मल्ली यहाँबाट गइन्छ लगभग अब 20 मिनट हिँड्दै जाँदा त धेरै कस्तो कति जति लाग्ला भने, तर म प्रायः यहाँ आएर हिँड्दै गएको छैन क्या, त्यही भएर एक्ज्याक्ट थाहा छैन।
सो यहाँ
राम्रो छ, तर क्यामेरा चाहिँ धेरै हल्लिरहेछ, त्यसले म आउँछु।
ल अघि म स्टार्टिङमा रनिङबाट यता यहीँबाट आएको, यो साइडबाट आएको थिएँ, यो साइड गएको थिएँ, अनि म अहिले आउँदा चाहिँ यताबाट यो साइडबाट आएको क्या, यस्तरी आएको क्या, म यस्तरी घुमेको। अब म यो साइडबाट जान्छु, यताबाट ओह्रालो झरेर सबै जान्छु उता है त।
ल साथीहरू, आजको भ्लग यति नै। म जहाँबाट सुरु गरेको थिएँ त्यहाँ आइपुगेँ। सुरुवात चाहिँ रुमबाट गरेँ, तर रनिङ स्टार्ट यहाँबाट गरेको थिएँ अनि आइपुगेँ। Thank you for watching this video. Okay, bye.